नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। सामाजिक सञ्जालको बढ्दो प्रयोग र प्रभावसँगै बढ्दो दुरुपयोगका घटनाहरूका बीचमा राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा बोकिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीलाई अहित हुने सामग्री फेसबुक लगायतका सामाजिक सञ्जालमा सेयर, लाइक र रिट्वीट गर्न पूर्ण रोक लगाएको छ। केन्द्रीय प्रचार विभागले बनाएको सामाजिक सञ्जाल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2081 मा पार्टीलाई हित नगर्ने सामग्री सेयर, लाइक र रिट्वीट गर्न नपाउने उल्लेख गरिएको छ। यो कार्यविधि पुस 6 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अनुमोदन गरेकाले कार्यान्वयनमा आइसकेको छ। अब साधारण सदस्यदेखि लिएर केन्द्रीय पदाधिकारी समेतले यो कार्यविधि अनुसार नै सामाजिक सञ्जाल सञ्चालन गर्नुपर्ने भएको छ। सामाजिक सञ्जाल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2081 जारी गर्दै राप्रपाले सामाजिक सञ्जाल चलाउँदा प्रतिस्पर्धी पार्टी, व्यक्ति वा समूहले पार्टीलाई हित नहुने विषयको सामग्री सेयर गर्ने, लाइक गर्ने, रिट्वीट नगर्न भनेको छ। कार्यविधिको परिच्छेद 10 को गमा भनिएको छ, सदस्यले प्रतिस्पर्धी पार्टी, व्यक्ति वा समूहले पार्टीलाई हित नहुने विषयको सामग्री सेयर गर्ने, लाइक गर्ने, रिट्वीट गर्नु हुँदैन। साथै पार्टीको पद उपयोग गर्दा सामाजिक सञ्जालमा नाम प्रयोग गर्न नहुने पनि राप्रपाले कार्यविधिमा समेटेको छ। केन्द्रीय प्रचार विभागले प्रस्तुत गरेको सामाजिक सञ्जाल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2081 लाई केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अनुमोदन गरेको हो। पार्टीभित्र पछिल्लो समय जथाभावी लेख्ने प्रवृत्ति बढेकोमा यो कार्यविधिले मनपरी लेख्ने प्रवृत्तिको अन्त्य हुने पार्टीको विश्वास रहेको प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। प्रवक्ता मोहन श्रेष्ठका अनुसार व्यवस्थित र मर्यादित रूपमा सामाजिक सञ्जाल सञ्चालन गर्न र प्रसारित सामग्रीमा एकरूपता कायम गर्न पार्टीले कार्यविधि बनाएर लागू गरेको हो। कार्यविधिमा कुनै सदस्यले अर्को कुनै सदस्य वा व्यक्तिलाई होच्याउने, बदनाम गर्ने, चरित्रमा आँच पुर्याउने वा व्यक्तिगत प्रतिष्ठामा हानि हुने गरी सार्वजनिक रूपमा आलोचना गर्न वा फोटो भिडियो सेयर गर्न नपाउने उल्लेख गरिएको छ। पार्टी सदस्यले प्रतिस्पर्धी पार्टी, व्यक्ति वा समूहले पार्टीलाई हित नहुने विषयको सामग्री सेयर गर्ने, लाइक गर्ने र रिट्वीट गर्न हुँदैन कार्यविधिले भनेको छ। सदस्यहरूले पार्टी निर्णय, विचार, मूल्य, मान्यता र आदर्शलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने, गराउने वा पार्टी सदस्यबाट सार्वजनिक हुने विचार बहसलाई व्यवस्थित गर्न कार्यविधि बनाउनु परेको राप्रपाको भनाइ छ। कार्यविधिमा सामाजिक सञ्जाल भन्नाले अनलाइन प्लेटफर्ममा एक अर्काबीच व्यक्तिगत वा संस्थागत रूपमा अन्तर्क्रिया गरिने Facebook, WhatsApp, X, Instagram, Thread, Viber, YouTube, TikTok, Google Plus, Clubhouse, Imo, WeChat, Snapchat जस्ता र सोही प्रकृतिका अन्य प्लेटफर्म भन्ने बुझ्नुपर्ने पनि भनिएको छ। राप्रपाले पार्टीको सामाजिक सञ्जाल रणनीतिको माध्यमबाट पार्टीलाई नै संगठित र व्यवस्थित गर्ने उद्देश्य पनि राखेको छ। सामाजिक सञ्जालको प्रयोगबाट पार्टी र जनता बीचमा सन्तुलित, स्वस्थ र बलियो सम्बन्ध स्थापित गर्दै पार्टीलाई बलियो र विश्वसनीय बनाउने राप्रपाको लक्ष्य रहेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थापन गर्न प्रचार विभागको मातहतमा सामाजिक सञ्जाल इकाइ गठन गर्ने र उक्त इकाइमा संयोजक र बढीमा 4 सदस्य राख्ने राप्रपाको तयारी छ। साथै पार्टी र सदस्यलाई अन्य पक्षबाट भएको प्रतिक्रियात्मक कार्यको प्रतिरक्षा गर्ने र पार्टी हित विपरीत गरेको सामग्रीको स्क्रिनसट वा कपी राख्ने जिम्मेवारी पनि तोकिएको छ। सामाजिक सञ्जाल कार्यविधि भातृ तथा पेशागत संगठन सदस्यले पनि पालना गर्नुपर्ने भनिएको छ। पार्टी सदस्यहरूले पार्टीको संवेदनशील सूचना, निर्णय वा सामग्री अध्यक्षको अनुमतिमा मात्रै प्रसारण, प्रेषण र सार्वजनिक गर्न सक्ने भनिएको छ। साथै सामाजिक सञ्जालबाट विचार राख्दा पार्टीमा रहेको पद उल्लेख गर्दा अनिवार्य रूपमा नाम भन्नुपर्ने व्यवस्था पनि गरेको छ। पार्टीका सदस्यहरूले सामाजिक सञ्जालमा पोस्ट गरेका सामग्रीले पार्टीको हितलाई असर पुग्ने देखिएमा तत्काल हटाउनु पर्ने पनि कार्यविधिमा उल्लेख गरिएको छ। यसैबीच राप्रपाले सरकार विरुद्ध देशैभर भण्डाफोर कार्यक्रम गर्ने पनि निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा मंगलबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वर्तमान सरकारका कारण भ्रष्टाचार संस्थागत हुनुका साथै मुलुक अस्तव्यस्त भएको निष्कर्ष निकाल्दै देशभरका 7वटै प्रदेशका 7 अन्य तहमा पनि सरकार विरुद्ध भण्डाफोर र विरोध कार्यक्रम गर्ने निर्णय गरेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। ठूला दल मिलेर बनेको सरकारले जनतामा आशा जगाउन नसकेको पनि उनले बताएका छन्। त्यस्तै उनले सरकारले अर्थतन्त्र चलायमान गराउन नसकेको, अन्तर्राष्ट्रिय सम्बन्धमा समेत असन्तुलित परराष्ट्र नीतिका कारण नेपाल भू राजनैतिक चक्रव्यूहमा फस्दै जाने खतरामा पुगेको निष्कर्ष बैठकले निकालेको उनले बताएका छन्।